कविता जाऊ त कान्छी पानी लिएर आऊ त, पानी लिएर आऊ ल छिट्टो।
कविता, कविता।
दर्शकवृन्द, आज चाहिँ हामी उदयपुर गाईघाटमा आइपुगेका छौँ, जहाँ चाहिँ कविता तामाङलाई भेट्न श्याम सरले योभन्दा पहिला भेट्नुभएको होइन।
हजुर
र यो पछाडिको घर देखिराख्नु भएको छ, यही घरमा होइन त सर बस्ने?
हजुर हजुर, यही घरमा, यही घर।
र उहाँको चाहिँ बुवा पनि छैन होइन त, बुवा पनि छैन अनि आमा पनि बिरामी भन्ने खालको कुरा छ।
बुवा पनि छैन। हजुर हजुर, आमा पनि बिरामी। हजुर
अब हामी यहाँनिर चाहिँ कविता तामाङलाई भेट्न आइपुगेका छौँ होइन।
हजुर।
कविता, कविता बहिनी आउनु आउनु।
कविता, कविता, बबिता रहेछ त।
ए बबिता हो उसको नाम, बबिता हो।
खै कविता? अँ, बबिता हो उसको नाम, उसको बहिनी हो।
ए ल नमस्ते, के नाम अरे तपाईँको?
नमस्ते।
बबिता तामाङ।
बबिता तामाङ।
हजुर।
खै कविता
कविता दिदी, कविता दिदी।
कविता चाहिँ को दिदी?
हजुर।
खै ऊ कविता चाहिँ
कविता दिदी यतै घाम ताप्दै हुनुहुन्छ।
लु बोलाउनु न छ, ल जानु त। कता गएको छ? कोठामा छैन? कोठामा छैन? पछाडि जाउँ न, पछाडि पछाडि छ कि बा? बोलाउनु ल नि, यता एकछिन शीतलमा गफ गरौँ। छैन त्यता कि छ? हाँ, हुनुहुन्न छैन? हुनुहुन्न छैन भने के? ए हुनुहुन्न। ए कहाँ गयो त?
कता कता
खै यतैतिर जानुहुन्छ घाम ताप्न।
यतातिर?
हजुर।
खोज त, खोज त।
लु जानु नि त, बोलाउनु नि त, बोलाएर ल्याउनु ल है। ल आमामामा घाम त है श्याम सर लास्टै होइन हौ, यो गाईघाटमा नि यस्तो गर्मी हुन्छ, पहिला पनि लास्टै हुन्थ्यो।
धेरै छ घाम त, गर्मी हुन्छ। यहाँ त गर्मी त अहिले त गाईघाटमा पनि लास्टै गर्मी नै छ।
यहाँ चाहिँ कस्तो पो थियो यहाँनिर कविताको? किन के भयो?
यो चाहिँ उता को बोलायो?
के अरे ढलिरहेको छ अरे?
हजुर।
को कविता? कहाँ यहाँ? लौ अरे किन यो सधैँ ढल्छ क्या हो?
के भयो? बोलाउ त।
अँ, कहिलेकाहीँ ढलिराख्नुहुन्छ।
कविता, कविता, कविता,
कविता, कविता जाऊ त कान्छी पानी लिएर आऊ त, पानी लिएर आऊ ल छिट्टो छिट्टो ल छिट्टो, एकदम फास्ट है, एकदम फास्ट ल, एकदम फास्ट।
कविता।
होइन किन श्याम सर यस्तो हुन्थ्यो र?
यो अस्ति नै पनि ढलिरहेको थियो कि ऊ एकदम आराम गर्थ्यो भित्र कोठामा।
अँ अलिअलि पानी छ भने अँ ओइ कान्छी, ओ हेर कतिजना मान्छे छौँ यहाँ।
पानी ल्याउ त, पानी। के भयो?
के भयो तिम्रो? के भयो?
बाहिर हावा खान आएको ढलेछु, भित्र गर्मी भएर
के चक्कर लाग्यो? अनि यस्तो तातो घाममा निक्लिनु हुँदैन नि त बाहिर।
रिङ्गटा लागेर। भित्र अलिक गर्मी थियो अनि बाहिर हावा खानलाई निस्केको अनि ढलेछु।
ओ, लाइन थिएन?
ढल्नु भयो?
लाइन छैन।
ए, हावा खान निक्लेको?
ओइ कान्छी यहाँ आऊ त। दिदी एकछिन है, दिदी यस्तै ढलिरहेको छ कि क्या हो?
कहिलेकाहीँ ढलिराख्नुहुन्छ।
ढलिरहेको छ?
ढलिराख्नुहुन्छ।
स्कुल जानुहुन्छ कि नै?
यही बेहोस हुन्छु कहिले कहिले, त्यही भएर स्कुलै जान्न म।
हुनुहुन्न।
आया एकछिन बस्छु ल। अनि के भएको अरे तपाईँलाई?
रिङ्गटा लागेर ढलेको।
रिङ्गटा लागेर?
हजुर,
के भएर रिङ्गटा लागेको? हँ हँ भनौँ न, के भएर रिङ्गटा लागेको?
गर्मी भएर।
रिङ्गटा लागेको गर्मी भएर?
हजुर
ए ल ल भयो भयो भयो। अनि के तपाईँलाई भेट्न आएको नि हामी।
हजुर हजुर।
तपाईँलाई के भएको छ अरे?
मेरो मुटुमा प्वाल भएको छ,
कसले भनेको यो चाहिँ?
यो डक्टरले भन्नुभएको।
डक्टरले?
हजुर,
अनि हस्पिटल जानुभएको छैन त्यहाँदेखि उपचार गर्नु?
चेक गर्नमा चाहिँ गइराखेको छु।
ए अँ के गर्नुपर्छ भन्थ्यो डक्टरले?
अपरेसन गर्नुपर्छ भन्नुभएको छ डक्टरले।
ए हो।
हजुर,
अनि बुवालाई भन्नु नि त मलाई अपरेसन छिटो गराइदिनु भनेर।
बुवा त हुनुहुन्न, हस्पिटलको बेडमा छोडेर कहाँ जानुभयो कहाँ जानुभयो।
बुवाले तपाईँलाई हस्पिटलकै बेडमा छोडेर गएको?
हजुर हजुर।
अनि मम्मी चाहिँ?
मम्मी बिरामी हुनुहुन्छ।
ओहो, एकछिन हामी यहाँ एकछिन उभिन सक्नुहुन्छ?
सक्छु।
एकछिन उभिएर कुरा गरौँ न ल है।
हुन्छ।
तपाईँ स्कुल जाँदै हुनुहुन्छ कि नै?
जाँदैछु।
तपाईँ चाहिँ जाँदै हुनुहुन्छ? तपाईँ चाहिँ बहिनी?
आज चाहिँ नजानु भएको।
ए आज चाहिँ नगएको।
आज चाहिँ नजाएको।
सुन्नु न, अनि दिदी त नि लास्टै गाह्रो पो रहेछ त हौ।
हजुर।
अनि स्कुल नगएको कति भयो दिदी यसरी?
दिदी 1-2 महिना भइसक्यो नजानु भएको।
योभन्दा पहिला चाहिँ जान्थ्यो?
जानुहुन्थ्यो, कहिलेकाहीँ चाहिँ जानुहुन्न थियो, बिरामी भएर हस्पिटल जानु पर्थ्यो।
ए किन सधैँ गइराख्नु पर्ने?
6-6 महिनामा जानु पर्थ्यो हस्पिटल।
ओ अनि हस्पिटल लास्ट टाइम चाहिँ कहिले जानुभयो?
लास्ट टाइम अस्ति
अँ लास्ट टाइम भन्नाले भर्खरै कहिले जानुभयो कि भएन?
छैन।
छैन, पोहोर गएको अनि गएको छैन यसपालि।
ल हो। अनि अपरेसन गर्नु मान्छे छिट्टै जानुपर्ने,
हजुर
औषधि चाहिँ दिएको छ?
हजुर, औषधि दिनुभएको छ, खाइरहेको छु।
खाइराख्नु भएको छ? एकछिन हामी उभिएरै कुरा गरौँ न ल। एकजना हाम्रो साथमा बहिनी कविता तामाङलाई चाहिँ भेट्न आज हामी उदयपुर जिल्लाको गाईघाट बस पार्कमा बरुवा बस पार्क छेउमा आइपुगेका छौँ। यी बहिनीको विषयमा पहिला हाम्रो श्याम सरले तपाईँहरूमाझ केही जानकारीहरू राख्नुभएको थियो र बहिनीको चाहिँ यहाँ के पर्ने अरे?
फुपू पर्नुहुन्छ उहाँ।
तपाईँको चाहिँ फुपू होइन, हाम्रो मिना बहिनीको चाहिँ फुपू पर्नु हुँदो रहेछ। र कविता बहिनीको चाहिँ आखिर भएको के हो त? र धेरैले चाहिँ कविता बहिनीलाई गएर भेट्नु सबैजनाले भनेर चाहिँ भन्नुभएको थियो। सम्पूर्ण तिनजुरे टिम जानुहोस्, कविता बहिनीलाई भेट्नुहोस् भनेर धेरैले हामीलाई म्यासेज गर्नुभएको थियो, कतिले फोन गर्नुभयो। तसर्थ आज हामी कविता बहिनीलाई भेट्न आइपुगेका छौँ। सबैमा नमस्कार, म खेम देवान। हाम्रो तिनजुरे टिम आज उदयपुरमा आइपुगेका छौँ र हाम्रो श्याम सर पनि हुनुहुन्छ। म सबैभन्दा सुरुमा कविता बहिनीलाई नै सोधेँ। कविता बहिनी नमस्ते।
नमस्ते।
अनि कि तपाईँको विषयमा धेरैजनाले मलाई म्यासेज गर्नुभयो होइन, तपाईँहरूको यहाँ चाहिँ के भाडामा बस्नुभयो हो?
हजुर। हजुर।
कहाँदेखि आउनुभएको?
हामी झापाबाट।
झापा कुन ठाउँ?
चिसाङ।
चिसाङ।
हजुर।
ए, अनि तपाईँलाई चाहिँ खास भएको के हो?
मुटु रोगी, मुटुमा प्वाल परेको छ भन्नुभएको छ डाक्टरले।
ए, कहिले भन्नुभएको?
8 वर्ष हुँदाखेरि।
अनि हस्पिटल जानु भएन?
गएको,
अनि
जानु त गएको, तर त्यहाँ सर डक्टरले चाहिँ भन्नुभएको अपरेसनै गर्नुपर्छ भनेर। अनि त्यति बेला अपरेसन गर्ने रकम थिएन।
कति लाग्छ भन्थ्यो?
अब धेरै नै लाग्छ भन्नुभएको छ, त्यो कति लाग्छ थाहा भएन।
हो, तपाईँलाई थाहा भएन।
हजुर।
अनि यहाँ चाहिँ कोसँग बस्नु भएको छ?
मम्मी।
मम्मी। अनि बाबा चाहिँ?
बाबा हुनुहुन्न।
बाबा चाहिँ कहाँ जानुभएको?
खोइ कन्ट्याक्टबिन हुनुहुन्छ बाबा।
कहिलेदेखि?
बाबा 6 वर्ष भयो। हजुर।
तपाईँ अहिले कति वर्ष पुग्नुभयो?
म 15।
15 वर्ष।
हजुर।
अनि 6 वर्षदेखि बाबा कन्ट्याक्ट बिन कहाँ गएको ऊ चाहिँ थाहा भयो?
खोइ मलाई त हस्पिटलको बेडमै छोडेर बाबा उता काठमाडौँको बस पार्कतिर गएर आउँछु भन्नुभएको थियो। अनि त्यसपछि फर्केर आउनु भएको छैन।
फर्केर आएको छैन। ओहो। अनि त्यसपछि के अरे कहिले फर्क्यो, के अरे कहिले फोन पनि गर्नु भएन?
अह, फोन पनि गर्नुभएको छैन।
ला हो, कस्तो अपराधी यार। अनि मम्मी चाहिँ हुनुहुन्थ्यो साथमा
मम्मी पनि हुनुहुन्थ्यो।
त्यतिखेर?
अँ, त्यतिखेर मम्मी पनि हुनुहुन्थ्यो।
अनि
अहिले त मम्मी पनि बिरामी हुनुहुन्छ। 4 वर्ष भयो मम्मी पनि बिरामी हुनुभएको।
ए मम्मी चाहिँ के भएको?
मम्मी सुरुमा त मम्मीलाई नि पुरै जिउभरि चिलाउने, अनि सुरुमा चाहिँ काम ज्वरो आएको थियो।
अँ
अनि ज्वरो आउने, अनि दिउँसोखेरि ज्वरो आउने, राति निको हुने, नत्र राति आउने दिउँसो निको हुने गर्नुहुन्थ्यो।
अँ
अनि त्यस जिल्ला हस्पिटलमा लगेर भर्ना गर्नुभयो मम्मीलाई।
उम्,
अनि भर्ना गरेर अनि त्यसपछि त्यहाँनिर नसक्ने भएर अनि विराटनगर लानुभयो आमाहरूले।
उम्, उम्,
अनि विराटनगर लगेर अनि विराटनगरमा नि रोग पत्ता लागेन मम्मीको।
उम्,
रोग पत्ता नलागेपछि घरमै ल्याउनु भयो क्या।
उम्,
त्यति बेला मम्मीले यस्तो यस्तो कन्याएर पुरै अनुहार कन्याएर पुरै घाउै घाउ घाउै घाउ बनाउनु भएको थियो क्या।
उम्।
अनि मैले देखेर पनि मैले सहन नसकेर म कति धेरै रोएँ मेरो मम्मीलाई देखेर। मेरो मम्मी अत्यन्तै बिरामी हुनुभएको थियो। त्यति बेला मम्मीले मान्छे पनि नचिन्ने भइसक्नु भएको थियो क्या मम्मी बिरामी भएर। अनि त्यसपछि फेरि मम्मीलाई केही हुन्छ कि भनेर फेरि आमाहरूले काठमाडौँ धामीकोमा लानुभयो। अनि काठमाडौँ धामीकोमा लगेर ल्याउँदाखेरि फेरि पनि ल्याउनु भयो क्या। अनि मम्मीले फेरि पनि त्यस्तै गर्ने, अनि दिनभरि मुख धोएको धोएको गर्ने। मम्मी बिरामी भयो कति धेरै मम्मी मुख धुने, आफै नुहाउने पनि गर्नुहुन्थ्यो क्या।
अहिले कहाँ हुनुहुन्छ मम्मी चाहिँ?
मम्मी उहाँ हुनुहुन्छ।
ए उहाँ हो?
हजुर।
अनि
आउनुहोस् त तपाईँ पनि, उहाँलाई पनि अलिक
तपाईँको मम्मी
हजुर, मेरो मम्मी
ए।
अहिले चाहिँ सन्चो हुनुहुन्छ कि?
अहिले पनि बिरामी हुनुहुन्छ। मम्मीलाई पाइल्स पनि छ, अनि पथरिया पनि छ किडनी पिता थैलीमा 8 ml हो कि 9 ml को पिता पथरिया पनि छ। यो सबै यस्तो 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 सबै चिलाएर कन्याएर भएको मम्मीको।
दिदी नमस्ते,
नमस्ते।
कान पनि सुन्नुहुन्न
के नाम हो तपाईँको?
दिलमाया तामाङ।
साह्रो।
हजुर, दिलमाया तामाङ।
दिलमाया तामाङ।
अनि तपाईँको श्रीमानले त बच्चा त हस्पिटलमै छोडेर भाग्नु भएछ त, कहाँ जान्छु भन्थ्यो?
हजुर।
खोइ मलाई त अब बोसराक जान्छु भन्नुहुन्थ्यो, अब साथीहरू आएको होला भने मैले पनि त्यस्तै सोचेँ, आउँछ होला आउँछ होला भन्ने बाटो हेरेँ आएन।
आएन। अनि के अरे कहाँ हो तपाईँको श्रीमानको घर चाहिँ?
मलाई थाहा छैन घर उसको कहाँ छ के छ। हामीलाई लगेर यस्तै बाहिर बाहिरै डेरामा राखिदिनु भएको थियो, घर यहाँ छ भने त्यहाँ छ भनेर सोद्धा पनि बताएन, घरै थिएन होला त, थिएन त होला त।
नाम के हो?
नाम लोकबहादुर तामाङ।
लोकबहादुर तामाङ।
हजुर।
अनि उसले मेरो घर कहाँ के भन्थ्यो?
अँ त्यो घरको केही कुरा गरेन क्या, लगेर त्यो त्यस्तै घर थियो, त्यस्तै मुनि भैँसी मुनि सुँगुर बाख्राहरू पाल्ने, त्यस्तै माथि टाढे घर थियो होइन, त्यस्तोमा लगेर राखेर
त्यो चाहिँ मेरै घर हो भन्थ्यो?
होइन अर्का घर थियो। पछि आएर पनि त्यो घरबेटीले खेदायो त्यहाँदेखि खेदाएपछि म यता माइत आएँ, माइतै आएर बसेको नेपाल टार।
माइत चाहिँ कता? ए नेपालटारमा।
त्यस्तै थियो क्या, घर सर थिएन।
अनि यहाँ चाहिँ कति भयो बस्नुभएको?
यहाँ 2 वर्ष भयो।
ए यहाँ चाहिँ किन बस्नुभयो?
हजुर।
यहाँ चाहिँ किन बस्नुभएको?
यहाँ अब नानीहरूलाई यसो पढाउनु भनेर, अब पाहाडमा जाउँ भने अब नेपाल टार बस्नु भने स्कुल अब 3-4 घन्टा छ स्कुल जानु होइन।
ए अँ अँ
अब बच्चाहरू पढाउने बेला भयो, अब टाढोको बाटो हिँड्नु सक्दैन, निरोगी भए त हिँड्थ्यो नै होला होइन। अब रोगी छ, अब यहाँदेखि जानु पनि लगभग आधी घन्टा लाग्छ स्कुल जाँदा भरे कहिले बाटोमै बेहोस हुने, कहिले स्कुलमा गएपछि बेहोस हुने, त्यस्तो हुँदो रहेछ होइन।
अँ
त्यो हुनाले अब के को कारण त्यो हिँडेर त्यो मुटुले काम नगरेर हो कि जस्तो लाग्छ कि मलाई घरिघरि। अब यतिखेर कसैले पनि सहायता गरेन होइन।
अँ
अब बाउ पनि अब त्यस्तै अब हस्पिटलमा छोरी अब छटपट छटपटी राख्दाखेरि अब यस्तोसम्म जान्छ भनेर हिँडेको भए त यो गयो भन्ने आश हुन्थ्यो हामीलाई।
अँ
अब छोरीलाई पनि केही नभनेको, मलाई चाहिँ बोसराक जान्छु भने मैले भनेँ, अब बोसराक अब आफन्त आएको होला कोही हेर्नु न, फुपू फुवाजूहरू छ, काका काकीहरू छ, कोही आएको होला।
अँ
अब त्यहाँदेखि बोसराकदेखि अब हस्पिटलसम्म त देखेन होला, त्यही दिन गयो होला भन्ने आशा भयो क्या मलाई चाहिँ। बेलुका 4 बजीसम्म बाटो हेरेँ, आएन आएन। अनि फोन गर्छु, फोन पनि लागेन क्या, स्विच अफ नै भयो फोन।
काठमाडौँ कहाँनिर बस्नुभएको थियो?
हजुर।
काठमाडौँ कहाँनिर बस्नुभएको थियो?
काठमाडौँ गङ्गालालमा यो नानीलाई लिएर 4 महिना बसेँ म।
गङ्गालालमा। ए अनि त्यति बेला चाहिँ हस्पिटलले के भन्थ्यो?
त्यति बेला हस्पिटलले नानीको 4 महिना राखेँ होइन, 4 महिना राखेर बेडमा निकाल्यो।
अँ
1 महिना उयसमा अक्सिजनै लाएर राखेको, आइसियुमा राखेँ 1 महिना, 1 महिना अक्सिजन लाएर राखेँ।
अँ अँ
अनि त्यसरी राखेर अनि 4 महिना बेडमा निकालेपछि चाहिँ उहाँहरूले के भन्यो भने यो नानीको भल फेर्नुपर्छ भन्यो।
अँ
अनि मलाई त के थाहा अब भल भनेको, अब यस्तो मुटु रोगी भनेको मैले त थाहा पनि थिएन। अनि भल फेर्नुपर्छ, नानीलाई भल नफेरिकन हुँदैन भन्यो। अनि मैले भनेको अब मेरो त कोही पनि छैन त, अब म मात्र हो, हामी दुई आमा छोरी मात्र छ, अब भल फेर्नु त थोरै पैसाले हुँदैन होला भनेर मैले डाक्टरलाई भन्दाखेरि अहिले 6 वर्षको अगाडिको कुरा हो, त्यतिखेर लाग्छ 7-8 लाख जति लाग्छ भन्ने भयो एउटा डाक्टरले चाहिँ। अनि मैले त्यो भनेपछि अब 7-8 लाखको त के गर्ने, हामीसँग छैन, भएको जति भएको त्यति अब यो 4 महिना बस्दै सिद्धियो, अब बरु म घरै लगेर राख्छु भन्दाखेरि डाक्टरले के भन्यो भने लानु त लानु, घरमै लगेर दबाई दिन्छु हामी, लेखेर लानु, लेखेर दिन्छु भने। दबाई चाहिँ के को लागि भने मैले रोकथामको लागि मात्र होला सर यो दबाई भनेको। अँ रोकथामको लागि मात्र हो दबाई, अपरेसन नगरी चाहिँ निको हुँदैन भन्यो कि मलाई। अनि त्यहाँदेखि लिएर आएँ।
अहिलेसम्म दबाई खाँदै हुनुहुन्छ?
हजुर।
दबाई खाँदैछन् अहिलेसम्म?
दबाई खाइराखेको छ रोकथाम मात्र।
दबाई त कन्टिन्यू गर्नु पऱ्यो, कन्टिन्यू गर्नु पऱ्यो, त्यो त छुटाउनु भएन।
हजुर, त्यो दबाई खाइजेलसम्म त्यो अलि उज्यालो अनुहार भएको जस्तो, अलिक फ्रेस भएको जस्तो, त्यो दबाई खानु छोडेपछि त्यत्तिकै क्या फत्तारो फत्तारो हुन्छ, घरि मुटु दुख्यो भन्छ, घरि त्यो साह्रो साह्रो पर्ने बेलामा त यो उसले नै काम नगर्ने क्या, स्या स्या भए बुरुक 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 उफ्रेको उफ्रेको
ए
धड्कनले भनौँ न, धड्कनले।
रुएको रुएको गर्ने क्या। अँ अनि म त घरिघरि यसो सोच्छु यो मुटुले काम गर्नु छोड्यो क्यारे, अब कामै लाग्दैन क्यारे भन्छु कि।
अँ अँ
अनि म त्यत्तिकै दिनभरि टोल्याएर बस्छु अब बच्चाको अगाडि।
कतिजना छोरीहरू तपाईँको?
मेरो दुईवटा,
दुईटा छोरी। ऊ चाहिँ कुन बहिनी?
यो ठुली हो, उता बस्ने हो, त्यो सानो चाहिँ कान्छी हो।
कविता चाहिँ कान्छी। अनि तपाईँहरूको जग्गा जमिन चाहिँ छैन?
छैन जग्गा जमिन केही पनि, जग्गा जमिन घर भएको भए त्यो अथवा भएको भए हामीलाई घरमै लगेर राख्थ्यो होला।
अँ
जग्गा थियो भनेपछि त त्यो घरै बनाएर राखिदिन्थ्यो होला, सानोतिनो भए पनि।
अँ अँ
नागरिकता, तपाईँ नागरिकता
मेरो नागरिकता छ, मेरो
अँ नागरिकता छ?
कहाँको छ? बेदर्ता छ?
बेदर्ता पनि छ, नागरिकता पनि छ मेरो।
अनि कहाँको बेदर्ता छ? ठेगाना चाहिँ कता?
उसले उतैको बेदर्ता गरिदिएको छ। उयो
त्यो त कहाँ?
कता कता कताको?
तेज भयो भने नि बेदर्ता किन गर्यो भने यो बच्चाको नागरिकता
केरोन गाविसको,
कुन?
बनाइदिएन कि मलाई।
केरोन गाविसको।
केरोन?
केरुन गाविस भनेको छ, तर मलाई पनि थाहा छैन है,
केरोन मोरङ जिल्ला, मलाई थाहा छ।
मोरङ, मोरङ
केरुन गाविस भन्थ्यो।
अब हामी त कुदिरहेको छौँ कि, अनि त्यही भएर कहाँको कुन ठाउँ नाम थाहा हुन्छ क्या।
ए पञ्जिका यस्तो के सर, मैले पञ्जिका मेरै नागरिकतादेखि हुन्छ होला भनेर मैले
अँ
पञ्जीकरणमा
नानीहरूको पञ्जिका बनाउनु चाहिँ 4 महिनासम्म धाएँ क्या मैले। अब कुनैले भन्छ बन्नी छ आमाकै बाटो भने, अब यसो बाउ पनि थिएन, इन्डियामा थियो। अनि मैले नानीहरू त पढाउने बेला भयो नि त, अब सहरमा त अब स्कुल नजिक हुन्छ, 2 वर्षदेखि स्कुल लाउँछ बच्चाहरू।
अँ
अनि म पनि अब स्कुल लाउनु पऱ्यो बच्चाहरूलाई, अब पञ्जिका बिना त लाउँदैन होला भने अनि पञ्जिका बनाउनु गएँ। कसैले मलाई सहयोग गरेन, कसैले हेल्प गरेन, कसै साथी गएन मलाई त्यो पञ्जिका बनाउनु। अनि यसको बाउलाई इन्डियामा थियो, गएको 3, 4, 5 वर्ष भएको थियो। अनि यसको बाउलाई मैले झिकाएँ, फोटो छ।
त्यो बाउको फोटो छ, उसको बाउको फोटो, यो फोटो राखिदिउँ कि खोज्नुपर्ने अवस्था आयो भने कस्तो कस्तो त अनि बच्चालाई यार हस्पिटलमा छोडेर हिँडेको यार।
राख्नु पर्यो नि, राख्नु पर्यो नि त। होइन फेरि दुई दुईटा बिरामी
म यसो चाहिँ भन्छु, अहिले फोटो राख्दिनँ, तर के अरे लोकबहादुर होइन, एकछिन एकछिन, होइन म यति अहिले नि त्यति साह्रो नगरौँ। लोकबहादुर तामाङ होइन, म यही भिडियो हेर्नुहुन्छ भने म तपाईँलाई अनुरोध गर्न चाहन्छु, तपाईँ राम्रोसँगले यी नानीहरूलाई भेट्न आउनुभयो भने ठिकै छ, राम्रो सल्लाह हो होइन।
सम्भव
तर यो भिडियो देखेर पनि तपाईँ आउनु भएन छ भने चाहिँ तपाईँको फोटोसहितको भिडियो पनि हामी राख्न बाध्य हुनेछौँ। त्यतिखेर सोच्नुहोला, तपाईँ कुनै बजारतिर निस्किनु पनि तपाईँलाई गाह्रो हुन्छ, यो कुरा बुझ्नुहोला। त्यही भएर हेर्नुहोस्, तपाईँकै सन्तान हो, तपाईँकै खुन हो। एउटा जनावरले त आफ्नो सन्तान कति माया गर्छ, कति मजाले हुर्काउँछ भने तपाईँ त मान्छे हो यार, जनावरभन्दा पनि बत्तर क्या। त्यस्तो चाहिँ नभइदिनु। एउटा हस्पिटलमा छटपटाइरहेको छोरी, मृत्युको मुखमा चाहिँ बसिरहेको छोरीलाई तपाईँले चाहिँ यसरी छोडेर हिँड्नु त राम्रो भएन नि यो त होइन। र म तपाईँलाई चाहिँ यति चाहिँ अनुरोध गर्छु, आउनुभयो भने ठिक छ, हाम्रो फोन नम्बर छ भिडियोको स्क्रिनमा, फोन गर्नुहोला पनि भन्न चाहन्छु। यदि फोन गर्नु भएन र तपाईँ यत्तिकै भागेर लुक्छु भन्नुहुन्छ भने चाहिँ नचिताउनुहोस्। तपाईँ जस्तो भागेको मान्छे धेरै समाइसकेको छौँ हामीले होइन। म यति चाहिँ भन्न चाहन्छु। अनि के अरे कविता बहिनी, अनि अब हस्पिटलले त बोलाइरहेको रहेछ, अहिलेसम्म रोकथाम त गरेको रहेछ होइन।
हजुर। हजुर।
अब अपरेसन गऱ्यो भने त तपाईँको निको हुने त चान्सेस धेरै रहेछ होइन।
छ। हजुर।
अब सम्पूर्ण देश तथा विदेशमा रहनुहुने होइन, तपाईँलाई यो भिडियो देखेर सहयोग गर्न चाहनुहुने सबैलाई के भन्न चाहनुहुन्छ?
हजुर। उहाँहरूलाई नमस्ते छ, मलाई सहयोग गरिदिनुहोस्। म पनि बाँच्न चाहन्छु, अरू जस्तै म नि हिँड्न जान्छु। मलाई नि स्कुल जान रहर छ, म स्कुल जानु पनि सकेको छुइनँ। एक महिना भइसक्यो म स्कुल पनि नगएको। त्यसैले मलाई सहयोग गरिदिनुहोस्, म बाँच्न चाहन्छु, मलाई बचाइदिनु भएको होस् भन्न चाहन्छु म।
ओके, यही विषयमा हाम्रो मिना बहिनी, तपाईँ पनि पहिला यस्तै बिरामी हुनुहुन्थ्यो होइन?
हजुर। म पनि यस्तै बिरामी थिएँ होइन।
ला रुइसक्यो मिना, नरुनु।
अनि होइन उनीहरूलाई उसलाई पनि धेरैले सहयोग गरिदियोस् भन्ने आशामा छ, किनकि ऊ पनि हामी जस्तै मान्छे हो हुनु चाहिँ होइन।
अँ अँ अँ
मेरो पनि भएको भए दिन्थ्यो होला, तर किनभने उसको कुराले धेरै चित्त दुख्यो, त्यही भएर मैले सम्पूर्ण देश विदेशमा बस्ने दिदीहरूलाई पनि भन्न चाहन्छु, उसलाई सहयोग अलिकति भए पनि 5-5 रुपियाँ भए पनि उसको लागि हुन्छ होइन।
है,
किनकि उसलाई अलिकति सहयोग गऱ्यो भने पनि हुन्छ नि त होइन।
ओहो हो,
5-5 रुपियाँ भए पनि यसो सहयोग गरिदिनु होला, यस्तो गरिब दुखीलाई सहयोग गरेको राम्रो हो।
अँ
किनकि उनीहरूले त आफ्नो बाबाआमा, हाम्रो त बाबाआमा, मेरो त बाबाआमा भई भई पनि मेरो त मम्मी पहिला जानुभएको, बाबा मात्र बस्नुभएको, उसको भने बाउले पनि हस्पिटलको बेडमा छोडेको भन्नुहुन्छ। त्यही पनि त्यही भएर मलाई त्यही पनि आफ्नै नहोस् न अरू नहोस्, मलाई धेरै माया लाग्छ लाग्नु चाहिँ, तर तपाईँहरूलाई कस्तो लाग्छ यो भिडियो हेरेर उसलाई सहयोग गरिदिनु होला भन्ने आशमा छ।
हाम्रो मिना बहिनी एकदमै भावुक हुनुभयो होइन। हो, एउटा पीडितले एउटा पीडितलाई बुझ्छ यो कुरा होइन, किनभने हिजोको दिनमा तपाईँ
हिजोको दिनमा म पनि यस्तै थिएँ हुनु चाहिँ होइन,
ओहो ओहो हो, यसरी नै गुज्रिनु भएको हो नि त यो पीडा त।
यसरी है यसरी रुएर बस्नु पर्थ्यो घरमा, आफ्नो भाइहरू सम्झिँदै रुँदै गर्थेँ म पनि, किनकि आफ्नो जो मान्छेले भोगेछ नि त्यो मान्छेले मात्रै थाहा पाउँछ दुःख के हो अनि के गरी भाइ बहिनीलाई हेर्नुपर्छ भन्ने।
ओहो हो, ओहो हो, हजुर।
त्यो यो चाहिँ म ठोक्का साथले दिन्छु, किनकि उसले म जस्तै मलाई पनि पहिला पहिला बाँच्नु मन लाग्छ, हे भगवान् हेर भन्ने भनेको थिएँ होइन। त्यही भएर म चाहिँ चुपचापले बस्थेँ, त्यो अरूहरूसँग हाँसेर बोल्थेँ, रमाएर बोल्थेँ, खुसीले बोल्थेँ होइन। किनकि उसलाई पनि बाँच्नु मन लाग्यो होला है, कि उसलाई पनि अब रुएर त भएको छैन होइन, आफ्नो ज्यानमै आफै धराप होइन्छ। किनकि उसलाई पनि अब म पनि रुएको थिएँ, म पनि रुँदै रुँदै यस्तो डिप्रेसनमा गएको हो भने चाहिँ, किनकि ऊ पनि अब यस्तै रुएको रुएको गऱ्यो भने अनि अझै त्यो तनाव लियो भने, घरको तनाव लियो भने ऊ पनि अब एक दुई महिना मात्रै थाम्ने छोरी मान्छे भनेको अब, किनकि उसले सबै थोक सहेर बसेको हुन्छ, किनकि आफ्नो बाउआमालाई माया गर्छ। त्यो आफ्नो बाउआमाले चाहिँ अलिक त्यो कुनै कुनै सबै बाउआमा एउटै हुँदैन भन्ने चाहिँ हुँदैन होइन।
तर उहाँको बुवाले त हस्पिटलमै छोडेको छ होइन?
उहाँको बुवाले त हस्पिटल हाम्रो बाउ मातो बाउले बरुभन्दा अलिकति भए पनि सहेर बस्थ्यो होला, तर उसको बाउआमा चाहिँ कस्तो हो त्यो मलाई थाहा भएन।
बाउ चाहिँ
बाउ चाहिँ होइन।
ल हुन्छ मिना बहिनी। अब हाम्रो मिना बहिनी पनि एकदमै भावुक हुनुभयो होइन यो विषयमा। र म सम्पूर्णमा के भन्न चाहन्छु भने यी कविता तामाङ बहिनीलाई सकेको सहयोग गरिदिनु होला, नयाँ जिन्दगी दिनुहोला भन्न चाहन्छु। र तपाईँहरूले आजसम्म गर्नुभएको सहयोगले साँचो भन्नुपर्दा योभन्दा पहिला अनु बहिनीले नयाँ जिन्दगी पाइन् अनि मिना बहिनीले पनि नयाँ जिन्दगी पाइन् र त्यस्तै गरी अब कविता बहिनीले पनि नयाँ जिन्दगी पाउँछिन् होला भन्ने आश राख्यौँ।
मैले पनि नयाँ जिन्दगी पाएँ, त्यसैमा खुसी छु म पनि।
हस्पिटलले 8 लाख जति अपरेसन गर्दा खर्च लाग्छ भन्नुभएको रहेछ। अहिले हामीसँग 1,65,000 रुपियाँ छ होइन त?
हजुर हजुर
र अब बाँकी रह्यो 7.5 लाख, 5.5 लाख होइन त?
हजुर हजुर
त्यो पनि फेरि
ए होइन, 5.5 लाख, 6.5 लाख, 6.5
6.5 लाख।
होइन, त्यो पनि फेरि आजभन्दा 6 वर्ष अगाडिको कुरा, 4 वर्ष अगाडिको कुरा हो।
लाख। होइन, अहिले अब कति लाग्छ त्यो त हस्पिटलमा गएर बुझौँ, तर त्यही एउटा त्यही एस्टिमेट बोकेर एकचोटि हस्पिटल पुगौँ न त होइन?
अब कति लाग्छ भन्ने त्यो त पुगौँ न, अनुरोध गरौँ, बिन्ती गरौँ।
र यदि खर्च नपुग्ने जस्तो भएछ भने म फेरि पनि हजुरहरूसँग अपडेटहरू गर्नेछु होइन। र यति खर्च नपुग्ने भयो, प्लिज एकचोटि चाहिँ हात फैलाइदिनु होला यी नानीको लागि भनेर म पक्कै पनि अपडेट तपाईँहरूमा राख्नेछु। र अहिले चाहिँ भने तत्काल यी बहिनीको लागि कम्तीमा पनि अब 1,65,000 त छ होइन, अब 6.5 लाख जति भयो भने होइन, 6,40,000 होइन, ठ्याक्कै 6,40,000 जति भयो भने यी बहिनीलाई हामी तुरुन्तै अस्पताल काठमाडौँ गङ्गालाल लिएर जाने छौँ भनेर पनि म तपाईँहरूमाझ प्रतिबद्धता जनाउन चाहन्छु होइन। हाम्रो रवि किरण महाजन पनि हुनुहुन्छ अध्यक्षज्यू, स्वयं आउनुभयो आज, कवितालाई पनि देख्नुभयो होइन, कस्तो लागिरहेछ?
मेरोमा एकदम धेरैले कमेन्ट गर्नुभएको थियो, सर तपाईँ आफै पनि हुनुहुन्छ, त्यत्रो त्यत्रो त उद्धार गर्नुभयो मिनाको अनुको, तपाईँहरू टिम एकचोटि त्यहाँ कवितासँग पनि तपाईँहरूको टिम उभिएको देख्न पाऊँ भनेर भन्नुभएको थियो।
हजुर हजुर।
उहाँहरूको सल्लाह सुझाव अनुसार, उहाँको कमेन्ट अनुसार आज हामी यहाँ आएका छौँ। एकदमै पीडित हुनुहुँदो रहेछ झन् उहाँको त सबै यस्तै यस्तै। पहिलो कुरा त यहाँनिर जति पनि भिडियो हेरेर बसिराख्नु भएको छ सम्पूर्णले यो हाम्रो भिडियोलाई सहयोगी मन र सहयोगी मनकारी धनी, मनका धनी व्यक्ति व्यक्तित्वहरूसम्म हात हातमा पुर्याइदिनु हुनका लागि सेयर गरेर सहयोग गर्नुहोला। कविता आफैले भनेको छ, म बाँच्न चाहन्छु, मलाई बचाइदिनुहोस्। हृदय स्पर्श एकदम मन छुएको छ होइन,
जस्तो अब कविता बहिनी सोधे, साथीभाइहरू अरू स्कुलहरू गइरहेको देख्नुहुन्छ नि होइन, तपाईँलाई चाहिँ जाउँ जाउँ लाग्दैन?
हजुर, लागेर के गर्नु, जानु सकिँदैन आफू।
लाग्छ होला। हो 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 है, त्यही त। अब यी नानीहरू हो, उनीहरूले पढ्न पाउने अधिकार छ, खेल्न पाउने अधिकार छ होइन, तर त्यो अधिकारबाट चाहिँ त्यो रोगले गर्दाखेरि वञ्चित भएको कुरा छ।
वञ्चित हुनुभएको छ। एकचोटि उहाँको मम्मीलाई के भन्न चाहन्छु भने, जस्तो दुई दुईजना नानी पढाउनु पर्ने, नानी आफै पनि रोगी हुनुहुन्छ, तपाईँ आफै पनि पीडित हुनुहुन्छ, यो कोठा भाडा कसरी तिर्नुहुन्छ, खानेकुरा कहाँबाट जुटाउँदै हुनुहुन्छ,
खानेकुरा त अब सक्दाखेरि त आफैले कमाएर ल्याएर खुवाइराखेको थिएँ होइन।
के गर्नुहुन्छ काम?
म त्यही होटलतिर बस्थेँ यसो भाँडोसाँडो माझ्नुलाई, त्यसरी गर्थेँ। कति त्यही कहिले कहिले काम सक्ने बेलामा जान्थेँ, गर्थेँ, ल्याउँथेँ, त्यही गर्थेँ। कोठा भाडा पनि आधी आधी गरेर तिर्थेँ, धेर तिर्नु नसक्ने भयो अवस्था त्यस्तै भएर। अब नानीहरू भन्छ अब भोकै त राख्नु हुन्न, आफू बरु भोकै बस्यो भने बच्चालाई त भोकै राख्नु सकिनँ।
हो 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 हो
अनि त्यही काम गर्थेँ, कहिले कहिले के गर्थेँ। दुःख त मैले पहिल्यैदेखि निगोरो बेचेँ सुरुमा यो बच्चाको लागि, त्यहाँदेखि दाउरा बेचेँ मैले, त्यो भएन, त्यति गर्दा पनि भएन।
अलिकति
अनि अब तपाईँहरूलाई त थाहा छँदैछ, झापामा अब त्यही खोलामा गिटी बाल्दा चाल्छ, हो त्यो काम पनि गरेँ मैले, 10 वर्षै गरेँ होला।
है,
त्यसै गरेर दुःखै दुःख दुःखै गरेर बसेँ त्यहाँ पनि। अनि त्यहाँ पनि अब सकिनँ म। अब मैले सोचेँ अब म गाईहरूतिरै गएर केही पेसा गरेर खाउँछु, दुइटा नानीहरू त पढाउनु त सक्ला, अब हातखुट्टा छ, आँखै छ, अब हातखुट्टा भाँचेको भए पो सकिँदैन भन्ने हुन्थ्यो भनेर मैले मेरो छोराछोरीको पढाइमा चाहिँ मैले पछाडि सरिनँ कि म दुःख सुख गरेर भए पनि पढाउँछु नै भनेर अगाडि
दुःखै गरेर पढाउँदै हुनुहुन्छ।
यहाँ चाहिँ भाडा तिर्दै आउनु भएको छ?
बढाएँ। हजुर,
यहाँ चाहिँ भाडा तिर्दै आउनु भएको छ?
यहाँ एक वर्षको भाडा तिरेँ, एक वर्षको तिरेको छैन।
अब एक वर्ष चाहिँ तिरेकै छैन।
एक पहिलाको चाहिँ तिरेँ, यताउता अलिअलि आफूले कामसाम गर्दै ल्याउँदै तिर्दै गर्दै थियो।
कति तिर्नुहुन्छ यहाँ?
भाडा चाहिँ कति तिर्नुहुन्छ महिनाको?
हजुर,
भाडा चाहिँ कति तिर्नुहुन्छ महिनाको?
2000।
ए 2000, 2000 त सस्तै हो नि।
यहाँ चाहिँ 2000 हो, अन्त ठाउँमा त पहिला
एक वर्षको 24,000 तिरेको छैन।
हजुर तिरेको छैन। कहिले कहिले माग्नुहुन्छ, त्यही पनि अवस्था कमजोर भएर होला उहाँहरूले पनि माग्नु सकेको छैन होइन।
बिचरा।
कहिले कहिले त्यसो सम्झाइरहन्छ। अनि म भन्छु अब कमाउँछु आन्टी, तिर्छु, अब यस्तो छ, म पनि यस्तो छ, नानी पनि यस्तै छ, एक दिन होइन एक दिन त देला नि, कमाउनु सक्ला नि त म भन्छु कि म पनि घरबेटी आन्टीहरूलाई पनि।
ठिक छ।
मिनाको फुपू कविता होइन, भन्नै पर्दाखेरि कविताले के भन्न चाहन्छ, मिनाको तर्फबाट के सन्देश हुन्छ ल भन।
फुपू
उसलाई चाहिँ होइन, किनकि ऊ पनि हामी जस्तै मान्छे हो होइन, उसलाई पनि अब कसै न कसैले त हेर्ला नि होइन, एकजना एकजनाले मान्छे भनेको आफू जस्तो त्यस्तै अरूलाई पनि ठान्नु पर्थ्यो। तर हुन चाहिँ अब मेरो मनमा चाहिँ त्यस्तो हो होइन, अरूको मनमा चाहिँ कस्तो छ त्यो थाहा भएन। सबै मान्छे एउटै हुन्छ भन्ने चाहिँ हुँदैन, किनकि उसको लागि एकजना न एकजना मान्छे देउता बनाएर आइहाल्नुहुन्थ्यो नि। मलाई पनि, म पनि त्यस्तै सोचिरहन्थेँ, त्यही भएर एक्कासी मलाई चाहिँ त्यो बिरामी भएको थियो, त्यही भएर चाहिँ म आफै बोलाउँथेँ अनि त्यो दुःखको कुरा सम्झिँदै रुँदै बस्थेँ। थाहा त हुन्छ कि होइन यो बिरामीमा, तर किनकि सबै दुःखको कुरा बाहेक केही पनि आउँदैन, त्यही त्यो कन्टिन्यू त्यही मात्र कुरा सोचेको सोचेको हुन्छ। ऊ पनि अब धेरै दिन त नसोच्नु है, तिमी धेरै सोच्नु हुँदैन, एक दिन एक दिन देउता बनेर आउँछ मान्छेहरू।
नसोच्नु भन्ने कुरा, त्यस्तो नसोच्नु
मेरो लागि चाहिँ तपाईँहरू हुनुभयो देउता, अब उसको लागि पनि तपाईँहरू नै हुनु चाहिँ हेरिदिनु होला होइन।
मान्छे।
हस्, धन्यवाद छ हाम्रो मिना बहिनीलाई यति भनिदिनु भयो।
मिनाले
र यो मिना बहिनीले हामीलाई जुन कुरा भनिराख्नु भएको छ, साँचो भन्नुपर्दा तपाईँहरू जस्तो सहयोगीदाताहरूले आज हामीलाई सहयोग पठाएर उहाँहरूले एउटा देउता रूपी भगवान् जस्तो सम्झिनु भएको छ, एकदमै खुसी लागेको छ होइन। एउटा गर्वको विषय पनि रह्यो। अब हाम्रो श्याम सरसँग फाइनली जोडिएँ होइन, उहाँहरूको लागि जुन रकम आएको थियो होइन, त्यो कसले पठाउनु भयो अलिकति नाम भन्न मिल्छ?
हजुर सर, हजुर। ए हो, मिल्छ। यो अस्ति पनि मैले वाचन गरेको थिएँ गर्नु चाहिँ होइन, फेरि पनि म गर्छु।
हजुर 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 हजुर।
यहाँ सुरुमा चाहिँ फर्स्टैमा पठाउनु हुने गोपाल तामाङ एन कुसुम तामाङ इटरी 9 हाल बेलायतबाट 25,000 सहयोग गर्नुभएको छ।
गोपाल तामाङ र कुसुम तामाङ 9 हाल बेलायतबाट।
र कविताको बहिनी र उहाँले मिना बहिनीलाई पनि हिजो मैले भुलेको थिएँ, 25,000 चाहिँ मिना बहिनीलाई पनि उहाँले हो है।
ए कविता बहिनीको लागि। ए जुन जस 50,000 पठाउ हिजो भुल्नु भएको थियो नि नाम।
हजुर हजुर हजुर, गोपाल तामाङ र कुसुम तामाङ चाहिँ हाल बेलायतबाट, उहाँको घर चाहिँ इटरी 9।
ओहो ल ल ओके। र हाम्रो गोपाल तामाङ र कुसुम तामाङ ज्यूलाई चाहिँ म के भन्न चाहन्छु भने 25,000 चाहिँ हामीले मिना बहिनीलाई बुझाइसकेका छौँ भने 25,000 चाहिँ यहाँ लिएर आएको थियौँ।
हजुर हजुर हजुर, यहाँ लिएर आएको छु।
हिजो नाम चाहिँ उयो भयो भन्दै हुनुहुन्थ्यो होइन?
हजुर, त्यो बिर्सेछु कि म्यासेन्जरमा थियो, वाट्सएपतिर मात्र हेरेछु भिडियो खिच्ने बेलामा।
ए ए ए हजुर
अनि खगेन्द्र गुरुङ हुनुहुन्छ है, उहाँले चाहिँ 40,933 रुपियाँ हालिदिनु भएको छ।
हजुर
र उहाँले चाहिँ 5,000 चाहिँ यो हाम्रो मिडिया टोलीलाई चाहिँ बाइक साइक तेल सेल लाउनु है भनेर पनि भन्नुभएको छ।
हजुर तेल सेल लाउनु।
यो मैले यता टिपेको छु है।
धन्यवाद छ हाम्रो हजुर खगेन्द्र गुरुङ होइन?
अनि खगेन्द्र गुरुङ।
ओके
अनि अमर लामा रौतामाई गाउँपालिका कोप्चेबाट चाहिँ हाल मलेसिया हुनुहुन्छ, उहाँले चाहिँ 4,000 रुपियाँ हालिदिनु भएको छ।
हजुर गाउँपालिका हजुर हजुर हजुर
अनि पुनङ राई झापा दमक हाल युके, उहाँले चाहिँ 10,120 रुपियाँ हालिदिनु भएको छ।
हजुर
अनि मङ्गली माया सिंह बर्दिवास महोत्तरीबाट महोत्तरी 10बाट 4,050 रुपियाँ हालिदिनु भएको छ।
त्यसपछि मङ्गली माया हजुर हजुर हजुर
उहाँलाई धेरै धेरै धन्यवाद सम्पूर्णलाई।
हजुर
अनि साङ्बो शेर्पा बौद्ध काठमाडौँ शेर्पा बौद्धबाट हालिदिनु भएको छ, 5,000 हालिदिनु भएको छ।
बौद्ध हजुर हजुर
अनि न्युयोर्क
न्युयोर्क
तिब्बती
तिब्बती तिनसिङ ए तेन्जिङ तेन्जिङ सरले चाहिँ 25,000।
तेन्जिङ सरले 25,000 हालिदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।
आहा आहा
अनि स्वादिष्ट मोमो पसल जावला खेलबाट चाहिँ होइन 10,000 उहाँले चाहिँ हजुर
आहा मैले त चिने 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 चिने। स्वादिष्ट मोमो हाम्रो ज्ञानी बाबु महर्जन, उहाँको पसल पाटनमा पनि छ अनि हनुमान ढोका जौलाखेलमा पनि छ।
मर्छन्, हजुर हजुर, जावला खेलमा पनि छ। उहाँको चाहिँ नमस्तेको उनीहरू छ, उहाँको चाहिँ उहाँ नै म पुगेर उहाँसँगै भेटेर काठमाडौँ जाँदा अस्ति अवसर पर्यो, उहाँको अलिकति थोरै भिडियो क्लिप मेरो भिडियोमा पनि राखेको छु मैले।
स्वादिष्ट मोमो स्वादिष्ट मोमो होइन?
हजुर, स्वादिष्ट मोमोबाट। अनि रिन्छेन लामो शेर्पा हुनुहुन्छ, उहाँ गाईघाट त्रिनपा 13बाट, त्रियुगा नगरपालिका 13बाट उहाँले चाहिँ सेम आफै आएर यहाँ घरमै उहाँ कविताको मम्मीलाई यहाँ दिनुभएको, पछिबाट मैले फोन गरेर त्यो यहाँ टिपाएँ।
रिन्छेन शेर त्रिनपा त्रियुगा नगरपालिका वार्ड नम्बर 13। ए ए ए ए ए ए ए ए अह
त्यो पैसा चाहिँ उहाँहरूलाई नै मैले छोडिदिएछु, यसो केही खाँदै गर्नु भनेर।
छोडिदिएको छु। अनि त्यसपछिबाट सुषमा राई खोटाङ हलेसी ऐसल खर्क हाल उदयपुर कार्यरत, उहाँ चाहिँ हस्पिटलको चाहिँ नर्स हुनुहुन्छ।
सुषमा राई।
यो उहाँ चाहिँ मेरो साथी हुनुहुन्छ, उहाँले पनि 500 रुपियाँ हालिदिनु भएको छ।
ए ए ए ए हजुर हजुर हजुर।
अनि छिङ्गो लामो शेर्पा र ज्ञानु शेर्पा पनि भन्छ उहाँलाई, रौतामाई गाउँपालिका मुर्कुचीबाट रु 500 रुपियाँ हालिदिनु भएको छ उहाँले।
छिङ शेर्पा। अँ अँ
अनि त्यहाँबाट अनिता राउत ललितपुर इमाडोल सीता पाइला सीता पाखरा हो कि सीता पाइला
इमाडोल पाइला। सीता सीता पोख सीता पाखा सीता पाखा।
पाखरा सीता पाखा उहाँबाट उहाँले 5050 रुपियाँ हालिदिनु भएको छ।
अँ अनि यता मान
यहाँ चाहिँ मान गुरुङ
गुरुङ, मान गुरुङ तिमाई क्याम्प
तिमाई camp
section होला, C4 Jhapa,
सेक्सन C4 Jhapa
Jhapa आइल के लेख्नु भएको खै अब के भयो होइन।
L हो भनेर लेख्नु भएको थियो के अरे होइन,
अहिले चाहिँ अमेरिका न्युयोर्क
अमेरिका न्युयोर्क
अनि लिड्स होला, लिड्स LEEDS Leeds लेख्नु भएको छ।
Leeds
अनि स्ट्रिम होइन, स्ट्रिम लितामा। ल ठिकै छ, यो के छ ए UT UT UTIA UTIA मा
UTIA लितामा बस्छु
बस्छु र
र
बजुर हजुरहरूको सबै टिमलाई
हजुरहरूको सबै टिमलाई अल टिमलाई thank you नमस्ते छ है भन्नुभएको छ।
अल टिमलाई thank you अनि नमस्ते छ है भन्छ।
उहाँले चाहिँ 31,000 हालिदिनु भएको छ।
आहा, मान गुरुङ होइन।
उहाँले हिजो बेलुका हालिदिनु भएको थियो, मान गुरुङले हालिदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद।
आहा, हजुर,
र एकजना उहाँलाई मैले नाम पठाउनु भनिरहेको छु, हुन्छ भाइ मैले त्यहाँ गर्दैछु, मेरो अलिक टाइप गर्न जान्दैन, म नाति नातिनाहरूलाई गरेर पठाउनु भनेको छु। भर्खरै मलाई 5,000 रुपियाँ पनि हालिदिनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद।
ओहो हो,
उहाँको नाम आएपछि हामी वाचन गर्छौँ।
ओके, अँ
अहिले त्यति गर्दा समथिङ यहाँ मैले अस्ति 6,000 जतिको सामान र उता जाँदा अलिकति अस्ति नेपालटार जाँदा अलिकति खर्च भएको छ, 1,000 रुपियाँ जति, 7,000 खर्च पनि भएको छ होइन।
अँ हजुर हजुर,
त्यो पैसा 10,000 उहाँलाई दिएर समथिङ यहाँ 1,65,000 जति चाहिँ हामीसँग पैसा भइसकेको जानकारी गराउँछु।
ओके। अब हामीसँग बाँकी अघि नै मैले भनिहालेँ 6.5 लाख जति पैसा भयो भने यी बहिनीलाई हामी तत्काल अस्पताल लिएर जान्छौँ भनेर पनि तपाईँहरूमा जानकारी गराउन चाहन्छु। र त्यो पैसाले अब पक्कै पनि यी नानीले नयाँ जिन्दगी पाउँछिन् भन्ने मैले आशा राखेको छु। पैसा बोकेरै ल्याउनु भयो कि सर?
पैसा एकाउन्टमा छ निकालेको होइन, उहाँलाई जुन लाने बेलामा हामी त्यहाँबाट निकालेर चाहिँ उहाँ खर्च गर्छौँ होइन, एकमुष्ट खर्च गर्छौँ।
एकाउन्टमै छ होइन? ए अँ, ओहो हो, ल ल, एकमुष्ट एकमुष्ट, हो हो,
उहाँहरूको पनि अब यो गाईघाटको एउटा कोठामा 3 जना मात्र बस्नुहुन्छ होइन, असुरक्षित पनि होला।
अह
अहिले खातामै आइरहेको पैसाहरू छ, अब बाँकी रकम त्यहीँ छ।
अह हो हो हो,
हामी ब्याज
थोरै भए पनि ब्याज आउँछ नि त, ब्याज
थोरै भयो भने ब्याज।
पनि आउँछ होइन।
ल ठिक छ, एकदमै एकदमै। र यो पैसा एकदम सुरक्षितसँग छ भनेर पनि म तपाईँहरूमाझ जानकारी गराउन चाहन्छु। र मैले धेरैचोटि भने यी नानीलाई नयाँ जिन्दगी दिनुहोला र तपाईँले गरेको सहयोग कहीँ खेर जाँदैन। र हाम्रो भिडियोमा भएको नम्बर छ, त्यो नम्बरमा मात्र फोन गरेर बुझेर अथवा म्यासेज गरेर मात्र सहयोग रकमहरू पठाउनु होला होइन। भोलि गएर कसैले मिसयुज गर्छ कि भन्ने डर पनि लाग्छ हामीलाई होइन। र हाम्रो तिनजुरे टिममा भएको नाम तिलविक्रम सुब्बा, विक्रम लिम्बू, रविकिरण मादेन, म आफै खेम देवान, अनि हाम्रो श्याम समाजसेवी श्याम भुजेल हुनुहुन्छ र हाम्रो पूजन राई हुनुहुन्छ, सहकर्मी हुनुहुन्छ पूजन राई होइन। उहाँहरूलाई नाम सोध्नुहोस् अनि मात्र सहयोग रकम पठाउनु होला भन्न चाहन्छु। हामी अहिले मैले जतिजनाको नाम भने त्यतिलाई मात्र सहयोग रकम पठाउनु होला कविता तामाङको लागि भन्न चाहन्छु। र सबैलाई यही कुरा गर्दै अहिलेले भने म बिदा हुन चाहन्छु। म पक्कै पनि तपाईँले गरेको सहयोगले यी नानीलाई चाँडोभन्दा चाँडो अस्पताल लिएर जान सकौँ, त्यो भिडियो तपाईँहरूमाझ राख्न सकौँ भन्ने आशा राखेको छु। धन्यवाद।